आज हामी एनजिओ र हामी गाउँको वासीको जति पनि हामी मिलेर एउटा पैँतिस फरेस्ट भिलेजलाई मोडल भिलेज बनाउनु लागि हामी जमर्को गरिरहेका छौँ। जमर्को गर्दाखेरि हामीले आज फरेस्ट डिपार्टमेन्टका DFO, wild life DFO, forest range officer दुइटै एक्सचेन्ज वेस्ट चेन्जको रेन्ज अफिसर पनि आयो। आएर उहाँले प्रोग्राम हेऱ्यो र उहाँहरूलाई पनि हामीले यो कुरा जानकारी दियौँ ताकि हामीले पैँतिस फरेस्ट भिलेजमा यो एनजिओ तर्फबाट हामी गाउँको वासी सबैजना मिलेर चाहिँ हामीले यो मोडल भिलेज बनाउने, गाउँ सफाइ राख्ने, प्लास्टिक हटाउने, अब यो डम्पिङहरू राख्ने, डस्टबिनहरू राख्ने र बाटोहरू क्लियर गरेर राख्ने र बाहिरको मान्छेहरू टुरिस्टहरू आयो भने हाम्रो गाउँको मान्छेलाई गाउँको बाटो अथवा मान्छेलाई एकदम सफाइ राख्ने हाम्रो जमर्को छ। र हामीले यसरी नै हामीले जमर्कोलाई सधैँभरि गरेर लाने र हामीले धेरै अब आज रायनको टी म्यानेजरमा आउनुभएको थियो र अहिले जोइन्ट बिडिओ ब्लकको जोइन्ट बिडिओ पनि आउनुभयो र यसरी हामी म्यानेजरसँग हामी एक अर्को मिलेर हामी सम्बन्ध गरेर हामी गाउँवासीका हामीले गाउँका यो जति पनि नानीहरूलाई छ उहाँलाई ट्रेनिङ दिने, मेडिकल क्याम्प हुने, मेडिकल क्याम्प आज पनि हुँदैछ आइ र के अरे सुगरका। अन्त अर्को कुरो यो हाम्रो जति पनि यो ब्यागहरू बनाउने हामीले नानीहरूलाई यहाँनिर अब उनीहरूलाई ट्रेनिङ दिने एनजिओ तर्फबाट र हामी गाउँवासी मिलेर हामीलाई गाउँलाई एकदमै राम्रो तरिकाको राम्रो सुरक्षा गरेर राख्ने हाम्रो जमर्को छ। यो जमर्कोलाई हामीले तब प्रेसलाई पनि हामी यो जानकारी दिन्छौँ, प्रेसले पनि राम्रो तरिकाले हामीलाई योलाई सधैँभरि सपोर्ट गरोस्, सहायता गरोस् भन्ने हामी प्रेसलाई पनि हामी यो निवेदन गर्छौँ ताकि हामीले यो कामलाई सधैँभरि सक्सेस भएर जाओस् भन्ने हामी भगवान्लाई पनि प्रार्थना गर्दै हाम्रो जति सेल्फ हेल्प ग्रुपलाई पनि हामीले यो कुरालाई कमिटीमा राखेर उहाँले पनि हाम्रो गाउँसँगै मिलेर अथवा एनजिओसँगै मिलेर हाम्रो कार्यक्रमलाई हामी अगाडि बढाउने हाम्रो जमर्को छ। टार्गेट अब हाम्रो चाहिँ अब भविष्यमा नानीहरूले राम्रो व्यवहार गरेर राम्रो अब सिलाइ बुनाइ दिने राम्रो उहाँले कार्यक्रम गरेर जाओस् भन्ने हाम्रो छ टार्गेट।
यो सङ्गठनबाट तपाईँहरूले कस्तो सहयोगहरू पाइरहनु भएको छ?
अहिले चाहिँ अब हामीले उहाँलाईसँग अब हामीले भर्खरै मात्रै जमर्को गरेको दुई एनजिओ र हामी गाउँवासी मिलेर यो सरसल्लाह गरेर गर्दैछौँ र उहाँले हामीलाई भन्दैछ कि जतिवटा कार्यक्रम आउँछ, जतिवटा काम गर्छ, हामी समाजलाई गाउँलेलाई सोधेर सरसल्लाह मात्र हामी काम गर्छौँ भनेर भन्दैछ र त्यो मात्र पनि हामीले नै उहाँलाई पनि वचन दिएको छौँ कि हामीले कतिवटा कुरो एनजिओले आफ्नै हिसाबले काम नगरेर हामीसँग सरसल्लाह गरेर मात्रै काम गरोस् भन्ने उहाँलाई पनि हामी सुझाव राखेको छौँ।
ये पेंटर, ये हमारा जो गांव है अभी साज रहा है ना, ये ऐसे करके हम कैंपेनिंग करेंगे और अवेयरनेस, वो हम अवेयरनेस कैंपेनिंग प्रोग्राम जो हम बना रहा है अभी, ये पेंटिंग से हम बनाएंगे, जैसा वो बच्चा लोगों को भी मालूम पड़ जाएगा कि ये ऐसे नहीं करना चाहिए। ये हमारा मोटो है। ये देखिए, पेड़ काट लिया तो वो क्या होगा, पेड़ काटने से देखो कितना चिंता आ गया, इसका भी आंसू आ गया। बोलो आप।
हाँ।
ये देखिए कैसे, इसीलिए वो स्क्विरल ये बोल रहा है कि सेव अस, कहाँ जाओ।
अब कहाँ जाऊँ? हाँ, रहने का जगह तो नहीं है, इसलिए सोच में पड़ गया ये सब।